नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार -35 अङ्कको चाहिँ गिरावट भएको छ र बजार 2725.71मा गएर आज क्लोजिङ भएको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने -1.27%को चाहिँ आज गिरावट भएको छ। एकदमै हेल्दी करेक्सन आएको छ बजारमा होइन, किनकि जुन हिसाबले हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको थियो, त्यो लेभललाई चाहिँ ब्रेकआउट गरिसकेपछि एउटा ग्याप बनाएर ब्रेकआउट गरेको थियो, त्यो लेभललाई चाहिँ ग्याप फिल गर्न र जुन हाम्रो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गर्न आएको हामी देख्न सक्छौँ। र बजार आज हामी हेर्छौँ भने बजार चाहिँ एग्रेसिभ रूपमा सुरुदेखि नै के भयो, यसरी एउटा lower low lower high lower low lower high lower low गर्दै चाहिँ एकदमै फेनिकै फल आएको छ। -35 अङ्कको चाहिँ आज गिरावट भएको छ। र आज चाहिँ हामी टप गेनरमा हेर्छौँ भने त्यो सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि के देखिन्छ, सेक्टर वाइज हेर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स -2 पोइन्ट जसरी बढेको थियो आज त्यसरी नै घटेको छ। एकदमै राम्रो करेक्सन आएको छ र यो करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटी हो। मैले हिजोको भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ, यदि ब्याङ्क माइक्रो फाइनेन्सहरू छ भने भोलि बेचेर चाहिँ सुरुमा बढ्ने बित्तिकै बेचेर चाहिँ हाइड्रो इन्डेक्समा अब बिस्तारै मुभ आउन सक्छ भनेर मैले तपाईँलाई हिजोकै भिडियोमा भनेको थिएँ। र आज हाइड्रो इन्डेक्स हरियो छ होइन, ब्याङ्किङ इन्डेक्स आज रातो छ। तपाईँले ब्याङ्किङ इन्डेक्स प्रफिट बुक गर्नुभएको भए भोलि फेरि अथवा आजै तपाईँले तलपट्टि फेरि तलपट्टि एकदमै 5-10 रुपियाँ 10-15 रुपियाँ तलै आज किन्न पाउनुहुन्थ्यो होइन, त्यही भएर भोलि पनि किन्न पाइन्थ्यो। त्यही भएर आज बढेको बेला बेच्नु भएको भए अथवा हिजो बढेको बेला बेच्नु भएको भए तपाईँले हाइड्रो इन्डेक्स अथवा कुनै पनि सेक्टरमा हामीले फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हामी हेर्न सक्थ्यौँ। र ब्याङ्किङ इन्डेक्स आज रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर सेक्टर हरियोमा क्लोजिङ भएको छ, बिस्तारै हाइड्रोमा मुभ आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, सबै सेक्टर वाइज रातो छ है। Manufacturing, micro finance, mutual fund, non life, others index र ट्रेडिङ इन्डेक्स भनेपछि सबै सेक्टरहरू चाहिँ एउटा ग्याप बनाएर चाहिँ एउटा ब्रेकआउट गरेको थियो भने चाहिँ अहिले ग्याप फिल गर्न आइरहेको छ। सबै सेक्टर वाइज एकदमै राम्रो करेक्सन आइरहेको छ भनेपछि अब हाइड्रो सेक्टर सेल आइरहेको थियो, अब हाइड्रो सेक्टरमा चाहिँ बिस्तारै अरू सेक्टरको पैसा जति चाहिँ अब हाइड्रो सेक्टरमा बिस्तारै छिर्न सक्छ। र आज हाइड्रो त्यत्रो मार्केट झर्दा पनि आज हाइड्रो इन्डेक्स चाहिँ आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने लगभग लगभग सबै हाइड्रो नै छ। एमकेएचएल, एचएचएल, जोशी, एसपिडिएल, पिएमएसपिएल, बिपिसिएल, केकेएससी भनेपछि सबै चाहिँ आज टप गेनरमा हाइड्रो नै देखिन्छ भनेपछि हाइड्रोमा बिस्तारै मुभ आउने देखिन्छ। र आजको टप लुजरमा एसएल, बिएसएल, डिएलबिएस, एलएसएल, एनआइएमबी, सिजेडबिआइएल, एडिबिएल, प्रभु, बिएसडिसी, एएचएल, मेरो भनेपछि आज ब्याङ्क र माइक्रोमा चाहिँ करेक्सन आएको हामी देख्न सक्छौँ। र आजको टप टर्नओभरमा चाहिँ एनआरएन, बिपिसिएल, सानिमा, एनआइसी एसिया, साहस, राधी, त्यसै गरी एनजिपिएल, केबिएल, जिबिआइएमई, सिएसडिसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ केबिएल, सानिमा, जिबिआइएमई, एनआइसी एसिया, बिपिसिएल, एनआइएमबी, एनजिपिएल, एलएसएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NIC Asia, BPCL, KKSC, KBL, Sahas, GBIME, Nabil, NIMB, Sanima, Prabhu भनेपछि यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 17 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। र आज बजार घट्दाखेरि हिजो 11 अर्बको भोल्युम आएको थियो भने आज 8 अर्बको भोल्युम आएको छ भनेपछि बजार घट्दाखेरि भोल्युम अलिक कमाउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र आज 50वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 198वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। चार्टमा हामीले हिजो के भनिरहेको थियो भने हिजो चाहिँ हामीले एउटा स्ट्रङ रेजिस्टेन्स लेभल ब्रेकआउट गरेर एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो भनेपछि सुटिङ स्टार चाहिँ आज भ्यालिड भएको छ, एकदमै स्ट्रङ बेरिस क्यान्डल बनाएको छ होइन। हिजै मैले तपाईँलाई हिजोको भिडियोमै भन्यो, हिजो अस्तिकै भिडियोमा मैले के भनेको थिएँ भने पोजिटिभ न्युजमा चाहिँ तपाईँले जुन आफूसँग भएको खातामा भएको स्टकहरू जुन चाहिँ तपाईँले धेरै महिनादेखि धेरै वर्षदेखि पालिरहनु भएको छ, एकदमै झ्याउ लागिरहेको छ, त्यस्तो स्टकहरूबाट एकदमै दिक्क लागिरहेको छ भने त्यस्तो स्टकहरू चाहिँ बेच्नुभयो भने यो करेक्सनमा तपाईँले एउटा बेस्ट बाइङ अथवा कुनै पनि तपाईँले स्टकहरू चाहिँ सिफ्ट गर्न सक्नुहुन्थ्यो भनेर मैले तपाईँलाई भनिरहेको थिएँ होइन। अब जो जसले सेल गर्नुभयो उहाँहरूलाई एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हो होइन। अब बिस्तारै यो करेक्सनमा चाहिँ हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ र बजारको अबको सपोर्ट भनेको 2700को लेभल हुनेछ। जबसम्म बजार 2700 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन, एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हो। र 2700 भन्दा मुनि जान थाल्यो भने चाहिँ बल्ल बजार चाहिँ के लेभलमा अलिक नेगेटिभ हुने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। भनेपछि अहिले बजार के भइरहेको छ, यो ट्रेन्ड लाइन जुन एउटा स्ट्रङ ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई यहाँ टच गर्यो, त्यसपछि के भयो यहाँबाट यसरी माथि गयो, फेरि यो ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि माथि गयो र अहिले फेरि यही ट्रेन्ड लाइनलाई टच गर्न आउन खोजिरहेको छ र यो ट्रेन्ड लाइनलाई टच गरेर चाहिँ यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। भनेपछि एउटा स्ट्रङ ट्रेन्ड लाइन बनाएको छ र त्यो ट्रेन्ड लाइनको सपोर्ट भनेको 2700को लेभलमा छ। जबसम्म बजार यो 2700 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। आज एक दिन बजार झऱ्यो भनेर हामी आत्तिनु भएन। यो भनेको एउटा बाइङ अपर्च्युनिटी हो, पक्कै पनि एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हुनसक्छ किनकि बजारले एउटा स्ट्रङ अपट्रेन्ड कन्फर्म गरिसकेको छ। यो अघिल्लो रिसेन्ट हाईहरूलाई सबैलाई ब्रेकआउट गरिसकेको छ, एउटा हायर हाईमा गइसकेको छ भनेपछि एउटा हायर लो बनाउन आएको हो। र यो जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो लेभललाई चाहिँ रिटेस्ट गर्न आएको हामीले देख्न सक्छौँ। यही लेभललाई चाहिँ एउटा रिटेस्ट गर्न आएको अथवा फेरि एउटा बाइङ अपर्च्युनिटी चाहिँ बजारले दिएको छ भनेपछि अब हामी किन्नको लागि आत्तिनु भएन। र बैङ्क माइक्रो फाइनेन्समा करेक्सन आएको छ होइन। बैङ्क माइक्रो फाइनेन्स भनेको प्रफिट बुक गर्ने बेला हो भनेर मैले तपाईँलाई हिजो अस्तिको भिडियोमै सधैँ नै भनिरहेको थिएँ। र त्यो पैसा चाहिँ बिस्तारै हाइड्रोमा छिराउनुपर्छ अथवा ब्याङ्क र माइक्रोमै करेक्सन आएपछि तपाईँले जुन स्टक बेच्नु भएको छ त्यही स्टकमा पनि तपाईँले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र बजार एकदमै स्ट्रङ छ, 2700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र बजार घट्दाखेरि आज भोल्युम कमाउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र हिजोको जुन एउटा सुटिङ स्टार क्यान्डल थियो त्यो क्यान्डलले चाहिँ आजको बजारमा करेक्सन आउँछ, यो ग्यापहरूलाई चाहिँ फिल गर्न आउँछ भनेर हामीले हिजो नै एजम्सन गरिसकेको थियौँ होइन। किनकि सुटिङ स्टार बनिसकेपछि बजारमा यसो एउटा एक दुई दिन करेक्सन आउनु सम्भावना एकदम धेरै नै हुनेछ होइन। एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले त्यसलाई लिनुपर्ने हुन्छ। र बजार एकदम स्ट्रङ छ, रेजिस्टेन्स लेभलहरूलाई चाहिँ जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल थियो त्यो चाहिँ अब हाम्रो सपोर्ट हुनेछ, त्यही लेभललाई चाहिँ रिटेस्ट गर्न आएको हामी देख्न सक्छौँ। र जबसम्म बजार 2700 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। र बजार एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा चाहिँ गइरहेको छ भनेपछि त्यस्तो पेनिक हुनुपर्ने केही पनि देखिँदैन है त। अब हामी जाउँ एकचोटि डेको क्यान्डलमा हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि के देखिन्छ, जस्तै हामी डेको क्यान्डलमा हामी हेरौँ, यसमा चाहिँ एकचोटि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि के देखिन्छ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने हिजो अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको थियो। अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि एउटा करेक्सन आउन सक्छ भनेर हामीले कुरा गरेर नै रहेको थियौँ। र जुन एउटा सुटिङ स्टार बनिसकेपछि यसो एउटा रेड क्यान्डल बन्नु भनेको यसलाई हामीले पोजिटिभै रूपमा लिनुपर्ने हुन्छ, किनकि सुटिङ स्टार बनिसकेपछि जहिले पनि एक दुई दिन करेक्सन आउन सक्छ होइन। बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि नै छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2660को लेभलमा छ। मिडल ब्यान्डभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडी इन्डिकेटर जिरो लाइनभन्दा माथि छ। हिस्टोग्राम बार के लेभलमा आज मधुरो भएको छ र एमएसिडी र सिग्नल लाइन जिरो लाइनभन्दा माथि नै छ भनेपछि एमएसिडीबाट त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआईबाट हेर्छौँ भने आरएसआई 61को लेभलमा छ होइन। आरएसआईले एउटा डबल टप बनाएको छ भनेपछि यो लो ब्रेक गर्नु भएन, 58को लेभल छ, योभन्दा मुनि आउनु भएन, त्यो भनेको 2700को लेभल छ, त्योभन्दा मुनि आउनु थाल्यो भने के लेभलमा करेक्सन आउनु सम्भावना धेरै हुन्छ। र आरएसआई एमएसिडीबाट हामी त्यस्तो नेगेटिभ हुनुपर्ने केही पनि छैन अहिले भर्खरैको लागि। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्छौँ भने फ्युचर एकदमै ग्रिन बनाइसकेको छ, क्लाउडभन्दा माथि गइसकेको छ भनेपछि इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेर्छौँ भने पिभोट पोइन्ट भनेको रेजिस्टेन्स सपोर्ट 1 भनेको कतिमा छ, 2700मा छ होइन। जुन चाहिँ हाम्रो पहिलाको रेजिस्टेन्स थियो यो 2700को लेभल छ, त्यही हो। 2700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। यो अब हाम्रो एउटा स्ट्रङ सपोर्ट हुनेछ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। 2700को लेभलसम्म चाहिँ हामी स्ट्रङ वेट एन्ड वाच अथवा एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ भनेपछि पिभोटबाट पनि त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन। त्यसै गरी हामी एकचोटि हाइकेनाची लगाएर हेरौँ। हाइकेनाची लगाएर हेर्दाखेरि के देखिन्छ, हाइकेनाचीले एउटा स्पिनिङ टप बनाएको छ, एउटा इन्डिसिजन बनाएको छ, अहिलेसम्म रेड क्यान्डल बनाएको छैन। जबसम्म यसले रेड क्यान्डल बनाउँदैन तबसम्म हामी आत्तिनु भएन। र यसको हामी ट्रेन लाइन तानेर हेर्छौँ भने यसको पनि ट्रेन लाइन यही नजिकै छ। यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन गर्दैन अथवा आजको स्पिनिङ टपको लो छ त्यो लो जबसम्म भत्काउँदैन तबसम्म चाहिँ हामी हाइकेनाचीबाट पनि आत्तिनु पर्दैन। एकदमै स्ट्रङ बाई सिग्नल दिइरहेको छ होइन। त्यही भएर चाहिँ हामी बजारमा जबसम्म 2700 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्दा बेटर देखिन्छ। अथवा हामी 1 आवरबाट एकचोटि हेरौँ। 1 आवरबाट हेर्दाखेरि पनि सेम त्यही नै देखिन्छ। जुन एउटा स्ट्रङ ट्रेन लाइन छ यो ट्रेन लाइनलाई के गरिरहेको छ, बारम्बार एक्सपेक्ट गरिरहेको छ। यहाँबाट यसरी माथि गयो, यो ट्रेन लाइनलाई टच गर्यो, फेरि यहाँबाट यसरी माथि गएर अहिले फेरि यही ट्रेन लाइनलाई चाहिँ टच गरेर चाहिँ यसरी माथि जान खोजिरहेको छ भनेपछि नेप्सेमा चाहिँ लगभग यही हो, 2700को आसपास छ। एउटा स्ट्रङ सपोर्ट, एउटा स्ट्रङ डिमान्ड जोन 2700 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ 1 आवरबाट पनि हामी एकदमै पोजिटिभै छौँ। त्यस्तो आत्तिनु पनि एउटा मार्केट बढिसकेपछि अलिअलि प्रफिट बुकिङ त आइहाल्छ होइन, त्यही भएर त्यस्तो पेनिक हुनु पनि केही पनि देखिँदैन है त। र आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58को आज एकदमै राम्रो बाई छ, 34को पनि बाई छ, 42को पनि एकदमै राम्रो बाई छ, 17को आज सेलिङ छ, 49को आज सेलिङ छ, 45को आज एकदमै राम्रो बाई छ, 33को पनि एकदमै राम्रो बाई छ, 56को आज सेलिङ छ, 77को पनि आज सेलिङ छ र 57को एकदमै राम्रो बाई छ। भनेपछि आजको टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ एकदमै स्ट्रङ एकदमै राम्रो बाई छ भने जम्मा चारवटा ब्रोकरको मात्र आज सेलिङ प्रेसर रहेछ। भनेपछि बजारमा आज बजार घट्दाखेरि करेक्सनमा चाहिँ एकदमै राम्रो एकुमुलेसन भएको हामी देख्न सक्छौँ, किनकि छवटा ब्रोकरले चाहिँ बाई गरेको देखिन्छ भने जम्मा चारवटा ब्रोकरले मात्र सेल गरेको रहेछ। भनेपछि आज बजार घट्दाखेरि चाहिँ ब्रोकरहरूले चाहिँ के गरिरहेको रहेछ त, तल तल लोलोमा चाहिँ किनिरहेको चाहिँ हामी देख्न सक्छौँ। ओभरअलमा बजार एकदमै यसबाट पनि हामी एकदमै पोजिटिभ छौँ भन्ने हामी बुझ्न सक्छौँ है त।
र एकचोटि हामी सेक्टर वाइज हेरौँ, जस्तै हामी ब्याङ्किङ हेरौँ। ल, ब्याङ्किङमा के देखिन्छ? ब्याङ्किङ हेर्छौँ भने ब्याङ्किङले आज के बनाएको छ, एउटा ग्याप चाहिँ एकदमै क्लियर रूपमा फिल गरिरहेको छ। भनेपछि जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल थियो, यो लेभल रेजिस्टेन्स लेभल थियो, यो लेभलसम्म चाहिँ भोलि यसलाई छोएर चाहिँ फर्किने सम्भावना, रिभर्स हुने सम्भावना एकदम धेरै देखिन्छ। र घट्दाखेरि भोल्युम थोरै कम आएको छ भनेपछि घट्दाखेरि चाहिँ ठुलो भोल्युममा घटेको भए हामी एकदमै नेगेटिभ हुनु परिन्थ्यो। भनेपछि ब्याङ्किङ इन्डेक्सले चाहिँ एउटा रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेपछि एउटा रिटेस्ट गर्न आउँछ भनेर चाहिँ एउटा रिटेस्ट गर्न आउन खोजिरहेको छ। त्यो रिटेस्टलाई चाहिँ भोलि छोएर चाहिँ फर्किने सम्भावना एकदमै धेरै देखिन्छ। त्यसै गरी हामी हाइड्रो हेरौँ। आज मार्केट गर्दा पनि हाइड्रो इन्डेक्स पोजिटिभ छ। हाइड्रोले चाहिँ एउटा स्पिनिङ टप बनाएको छ र हामीले हिजो अस्तिदेखिबाट के भनिरहेको थियौँ भने हाइड्रो एकदम एउटा स्ट्रङ डिमान्ड जोन अथवा एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा छ होइन। हाइड्रोमा चाहिँ अब भोलि यो स्पिनिङ टपको हाईलाई ब्रेक गर्यो भने हाइड्रोमा एकदमै राम्रो एउटा मोमेन्टम आउनेछ। यो स्पिनिङ टपको हाई छ, लगभग लगभग 3555को लेभल छ। यो लेभल ब्रेकआउट गर्यो भने हाइड्रो सेक्टरमा चाहिँ एउटा राम्रो र्याली चाहिँ फेरि भोलिबाट हामी देख्न सक्छौँ। र भोल्युम आज हामी हेर्छौँ भने भोल्युमको लेभलमा थोरै ड्राई छ, भोल्युम पनि बिस्तारै बढ्नु पऱ्यो होइन। यो स्पिनिङ टपको हाईलाई ब्रेक गर्यो भने भोलि चाहिँ एउटा राम्रो भोल्युमसहित चाहिँ हाइड्रो सेक्टरमा एउटा राम्रो मोमेन्टम चाहिँ आउने हामी देख्न सक्छौँ है त। त्यसै गरी हामी माइक्रो हेरौँ। माइक्रो हेऱ्यौँ भने के देखिन्छ? माइक्रोमा पनि एउटा ग्याप छ, अझै ग्याप फिल गर्न आउन बाँकी नै छ होइन। यो ग्याप छ, यहाँसम्म चाहिँ आउने देखिन्छ। यो ग्याप फिल गरेर चाहिँ एकचोटि आउन सक्छ होइन। यो ग्याप चाहिँ लगभग लगभग भोलि पर्सिसम्म चाहिँ यो ग्याप फिल गरेर चाहिँ माथि जान सक्छ। र झर्दाखेरि भोल्युम एकदमै कम आएको छ होइन। झर्दाखेरि भोल्युम एकदमै ठुलो आएको भए चाहिँ हामी आत्तिनु पर्थ्यो भने यो भनेको चाहिँ एउटा सेलिङ अपर्च्युनिटी हो, किनकि हामीले हिजो अस्तिदेखिबाट भनिरहेको थियौँ माइक्रो फाइनेन्स एकदमै राम्रो र्याली आइरहेको छ र बढ्दाखेरि जहिले पनि यसरी एउटा higher high higher low higher high higher low गर्दै चाहिँ बढ्ने हो भनेर हामीले भनि नै रहेको थियौँ। र यो झर्दाखेरि तपाईँले हिजो नै बेस्ट सेलिङ अपर्च्युनिटी थियो र आज पनि एउटा सेलिङ अपर्च्युनिटी थियो। सुरुमै बजार खुल्ने बित्तिकै तपाईँले सेलिङ गर्नुभएको भए तपाईँले भोलि पर्सि फेरि यो सपोर्टतिर एकदमै सस्तोमा तपाईँले प्राइस पाउनुहुन्थ्यो होइन। भनेपछि माइक्रो फाइनेन्सले पनि एउटा ग्याप फिल गर्न आएको हामी देख्न सक्छौँ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्सले पनि हिजोको ग्याप फिल गरिसकेको छ होइन। फाइनेन्सले पनि हिजोको ग्याप फिल गरिसकेको छ भनेपछि फाइनेन्स इन्डेक्समा पनि अब भोलिबाट मुभ आउन सक्छ होइन। फाइनेन्सले पनि लगभग लगभग ग्याप फिल गरिसकेको छ। आज हिजोको क्यान्डल र अस्तिको क्यान्डल बिचमा जुन एउटा ग्याप थियो त्यो ग्यापलाई चाहिँ आज फिल गरेको छ भनेपछि फाइनेन्समा पनि अब मुभ आउने देखिन्छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कले पनि लगभग लगभग अलि थोरै सानो ग्याप थियो, त्यस्तो ग्याप केही पनि थिएन, एउटा स्पिनिङ टप बनाएको थियो, त्यसको लोलाई ब्रेकडाउन गरिसकेको छ भनेपछि माइक्रो फाइनेन्स पनि सरी डेभलपमेन्ट ब्याङ्कमा पनि करेक्सन आयो भने पनि यसलाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। भनेपछि सबै सेक्टर वाइज हेर्दाखेरि चाहिँ एउटा रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर एउटा हायर हाई बनाएर चाहिँ हायर लो बनाउन आएको हामी देख्न सक्छौँ। र अब हामी जाउँ एकचोटि सबैजनाको हामी एकचोटि कमेन्टको रिप्लाई गरौँ। तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। जस्तै एसके बिबिएल एन्ड फाइनेन्स एनालाइसिस भन्नुभएको छ। एसके बिबिएल फन्डामेन्टल एकदम स्ट्रङ छ होइन। अब यो बढेको बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, सेल गरेर चाहिँ प्रफिट बुक गर्नु पऱ्यो। त्यसपछि फेरि हामीले भनि नै रहेको थियौँ हिजो तपाईँले बेस्ट सेलिङ अपर्च्युनिटी थियो, आज पनि तपाईँले सुरुमा बेच्नु भएको भए तपाईँले अब यो ग्याप फिल गर्न आएको बेलामा तपाईँले बाई गर्न सक्नुहुन्थ्यो होइन। तपाईँको लगभग लगभग 820को लेभलसम्म आउन सक्छ। 820को लेभलतिर आयो भने एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एसके बिबिएललाई चाहिँ तपाईँले लगभग लगभग यो लेभलसम्म चाहिँ भोलि आउन सक्छ। 820को लेभलतिर आयो भने एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। फाइनेन्स इन्डेक्समा पनि ग्याप फिल गरिसकेको छ, त्यस्तो आत्तिनु पनि केही पनि छैन। एउटा यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी है त। गुड एनालाइसिस बी सर भन्नुभएको, thank you so much Jagdish sir. सिन्धुको बारेमा भनिदिनु न भन्नुभएको छ। सिन्धु हेरौँ एकचोटि हामी। सिन्धु हामी हेर्छौँ भने एउटा रेजिस्टेन्स लेभलमा गएर चाहिँ फल आएको छ होइन। यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यही लेभलमा गएर चाहिँ आज फल आएको छ भनेपछि सिन्धु तपाईँको लगभग लगभग यो लेभलसम्म आउन सक्छ एकचोटि होइन। यो लेभल भनेको अब एउटा माइनर सपोर्ट छ, 800को लेभल, 800को लेभलसम्म सजिलै आउने देखिन्छ है त। सर एनएमबीको बाई जोन र टार्गेट हेरिदिनु पऱ्यो भन्नुभएको छ। एनएमबी ब्याङ्कको बाई जोन भन्नुभएको छ। एनएमबी हेरौँ एकचोटि हामी। एनएमबी ब्याङ्कको चाहिँ बाई जोन हामी हेर्छौँ भने लगभग लगभग एउटा करेक्सन आएको छ होइन, एउटा भोल्युम एकदमै कम आएको छ भनेपछि तपाईँले भोलि करेक्सन आउँदाखेरि तपाईँले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छु। यहाँनिर एउटा सानो ग्याप बनाएको छ, लगभग लगभग यो लेभल तपाईँले 255को लेभल, 250देखि 55को लेभलतिर पाउनुभयो भने एकदमै बेस्ट बाइङ अपर्च्युनिटी चाहिँ हुनेछ है त। एसएमजेसी एनालाइसिस भन्नुभएको छ। एसएमजेसी हेरौँ एकचोटि हामी। एसएमजेसी पनि एकदमै बटममै छ होइन। यसलाई पनि तपाईँले मिड टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ होइन। मिड टर्मको लागि तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको यो लेभल छ 510को लेभल अथवा यो 500को लेभल, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। यसमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ, तपाईँले मिड टर्मको लागि चाहिँ होल्ड गर्नु पऱ्यो है। एनएमएफबिएस तामुरको टार्गेट सर भन्नुभएको छ। एनएमएफबिएस नेस्ट्रो माइक्रो फाइनेन्स भन्नुभएको छ। अब नेस्ट्रो माइक्रो फाइनेन्सको चाहिँ यसको चाहिँ के हुन्छ भने आज एउटा डोजी बनाएको छ, 1350 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला होइन। 1350 भन्दा मुनि जान थाल्यो भने तपाईँले के लेभलमा प्रफिट बुक गर्न सक्नुहुन्छ। र यहाँ माथिबाट हामी हेर्छौँ भने ट्रेन लाइनहरू सबै ब्रेकआउट गरिसकेको छ, एकदम एउटा स्ट्रङ अपडेटमा गएको छ होइन। यो ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेको छ भनेपछि यो ट्रेन लाइनसम्म रिटेस्ट गर्न आउन सक्छ। त्यो रिटेस्ट भनेको तपाईँको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ होइन। त्यस्तो आत्तिनु पर्ने माइक्रोमा केही पनि छैन, एउटा रिटेस्ट एउटा सामान्य एउटा प्रफिट बुकिङ आएको हो होइन। 1350 भन्दा मुनि आयो भने चाहिँ लगभग 1300को लेभलसम्म आउन सक्छ, फेरि तपाईँले एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी तामुर भन्नुभएको छ, तामुरको फर्स्ट टार्गेट भन्नुभएको छ। तामुर हामी हेर्छौँ भने तपाईँले तामुरको फर्स्ट टार्गेट भनेको यही 550देखि 60को लेभल छ र यो एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा छ होइन। जबसम्म यो लोभन्दा मुनि जाँदैन तपाईँले 480देखि 85को लेभल छ, जबसम्म योभन्दा मुनि जाँदैन तबसम्म चाहिँ तामुरमा आत्तिनु पर्दैन, एउटै रेन्जमा खेलिरहेको छ। बिस्तारै हाइड्रोमा मुभ आयो भने यसमा पनि तपाईँले राम्रो रिटर्न चाहिँ पाउने देखिन्छ है त। युएमआरएचको बाहिर सेल टार्गेट हेरिदिनु न भन्नुभएको छ। युएमआरएच अब हाइड्रोमा मुभ आउँदैछ होइन। युएमआरएचको तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँको यो रेजिस्टेन्स लेभल छ, यो लेभल तपाईँको अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ 640को लेभल। 640को लेभल ब्रेकआउट गरिसकेपछि जुन यो पहिलाको हाई छ लगभग तपाईँले 760को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। भनेपछि हाइड्रोमा बिस्तारै मुभ आउन खोजिरहेको छ, अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर देखिन्छ। जबसम्म यो सपोर्ट 570 भन्दा माथि बस्छ तबसम्म चाहिँ तपाईँले एउटा स्ट्रङ होल्ड चाहिँ गर्न सक्नुहुन्छ है त। टर्नओभर सेलिङको नै बढी छ हो, तर बाइङ नभई सेलिङ हुने कुरा भएन, जे होस् तुलनात्मक सेलिङ नै बढी हुनसक्छ हाम्रो, तर राम्रो पोजिसन छ भन्नुभएको छ। सिबिबिएल र सानिमाको मिड टर्म टार्गेट भन्नुभएको छ। सिबिबिएल सानिमा एकदमै राम्रो छ सर होइन, यो करेक्सन भनेको बेस्ट बाइङ अपर्च्युनिटी हो, यसको टार्गेट एकदम राम्रो छ, तपाईँले होल्ड के अरे स्ट्रङ तपाईँले पार्सियली बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। सिएचसिएल र तामुर बाई जोन भन्नुभएको छ, तामुर एकदम स्ट्रङ बाई जोनमा छ, सिएचसिएल पनि एकदम राम्रो जोनमा छ। जगदीश सर सिएचसिएलमा मुभ आउनै बाँकी छ, अब हाइड्रोमा मुभ आयो भने यिनीहरूमा राम्रो मुभ आउनेछ, होल्डै गर्नु होला है। बिएफसी के होला भन्नुभएको छ। बिएफसी केही मा हाइड्रो फाइनेन्समा मुभ आयो भने बिएफसी पनि बढ्छ। अब यो करेक्सन भनेको एउटा स्ट्रङ बाईको अपर्च्युनिटीको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ होइन। बिएफसीलाई हुर्जा बाई पोइन्ट कहाँ होला भन्नुभएको छ। हुर्जा एकदमै बाई जोनमै छ सर है, हुर्जालाई पनि तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। आज हाइड्रोमा जुन हिसाबले मुभ आउनु खोजिरहेको छ हुर्जामा पनि एकदमै राम्रो मुभ आउँछ। सर एचएचएलको अवस्थामा कस्तो छ भन्नुभएको थियो। एचएचएलको अब एउटा लकिङ खुलेको छ, आज बिस्तारै मुभ आइरहेको छ भनेपछि एउटा स्विङ आउन सक्छ है। सर हुर्जा एचपिपिएल र रिद्धि एकपटक हेरिदिनु न, होल्ड गरौँ कि सेल गरौँ भन्नुभएको छ। होल्ड होइन सर, अब एभरेज गर्ने बेला हो है। तपाईँले भोलि हुर्जा र रिद्धि एकदमै राम्रो जोनमा छ, यिनीहरूमा चाहिँ तपाईँले एभरेज गर्नु अथवा बाइको लागि हेर्न सक्नुहुन्छ। एमएलबिएल 405को वाइक छ, के गर्ने होला भन्नुभएको छ। एमएलबिएल हेर्नु एकचोटि हामी 405को वाइक छ भन्नुभएको छ। तपाईँले ट्याक्कै यो बेच्ने ठाउँमा किन्नु भएको यो रेजिस्टेन्स लेभल थियो होइन, 409को रेजिस्टेन्स लेभल थियो। जबसम्म 409को लेभल ब्रेक गर्दैन तबसम्म यो बढ्न गाह्रो हुन्छ। भनेपछि 409 अथवा 410को लेभललाई ब्रेकआउट गऱ्यो भने 490को लेभल सजिलै जानेछ। तपाईँले अहिलेको लागि चाहिँ तपाईँले यो ट्रेन लाइन जबसम्म यो ट्रेन लाइन भत्काउँदैन तबसम्म चाहिँ तपाईँले एउटा स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ। यो ट्रेन लाइन भनेको तपाईँको कतिमा छ, लगभग तपाईँले त्यही हो 390को लेभल, 300 कतिको लेभल छ, 375को लेभल, 375 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। यो जोनमा खेलिरहेको छ। यो एमएलबिएल चाहिँ के भएको छ, यहाँबाट यसरी माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गएर चाहिँ यसरी यही ट्रेन लाइनलाई ठोकेर चाहिँ यसरी माथि जान सक्छ। भनेपछि एमएलबिएल 370 75 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एमएसएलबीको सेल पोइन्ट भन्नुभएको छ। एमएसएलबी हेरौँ एकचोटि हामी। एमएसएलबीको सेल पोइन्ट, सेलको लागि चाहिँ तपाईँले अहिले यसमा खासै त्यस्तो झर्न मानिरहेको छैन भनेपछि यसलाई तपाईँले होल्ड गर्न सक्नुहुन्छ होइन। सेलको लागि चाहिँ तपाईँले कम्तीमा पनि यो जोन जुन हाम्रो रेजिस्टेन्स लेभल छ, लगभग लगभग यो रेजिस्टेन्स लेभल 1360को लेभलतिर गयो भने के लेभलमा प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। केएसबिबिएलको के होला, 485को बाई छ, घाटा त लाग्दैन होला नि भन्नुभएको छ। केएसबिबिएल राम्रो छ सर, फन्डामेन्टल पनि राम्रो छ होइन, डेभलपमेन्ट ब्याङ्कमा यिनीहरू राम्रै छ होइन। केएसबिबिएल यिनीहरूलाई चाहिँ तपाईँले एभरेजिङको हिसाबले तपाईँले एउटा जति घट्छ त्यही अनुसार तपाईँले बाईको लागि चाहिँ एउटा मिड टर्मको लागि चाहिँ सेटअप बनाउन सक्नुहुन्छ, एकदम राम्रो छ है। सर्वोत्तम सेल जोन भन्नुभएको छ। सर्वोत्तम सेल भन्दा पनि तपाईँले अहिले सर्वोत्तमलाई चाहिँ पार्सल इन्ट्री गर्दा हुन्छ, किनकि यो बढेकै छैन होइन। सेल जोन भन्दा पनि तपाईँले यो मिड टर्मको लागि पार्सल इन्ट्री गर्नुभयो भने एकदमै राम्रो रिटर्न दिनेछ है त। भगवती र एएलआइसिएल हेरिदिनु न सर, बाईको लागि कस्तो हुन्छ भन्नुभएको छ। भगवती र एएलआइसिएल हेरौँ एकचोटि हामी। भगवती अब करेक्सन आइरहेको छ, हिजो एकदमै राम्रो करेक्सन आयो, एकदमै हेल्दी करेक्सन आएको छ भगवतीमा होइन। अब यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ। हिजो -75को गिरावट छ, आज कतिको गिरावट छ, 14को, भनेपछि तपाईँले लगभग लगभग 960को लेभलतिर, यदि 960देखि 70को रेन्जतिर आयो भने भगवतीलाई तपाईँले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। यो रेन्ज भनेको एउटा स्ट्रङ बाई जोन छ, यो लेभलतिर आयो भने तपाईँले आज पनि लगभग लगभग यहाँ तलसम्म त आएको रहेछ 975को लेभलसम्म, ठिक छ। भोलि सुरुमा करेक्सन आयो भने चाहिँ बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ, किन भन्दाखेरि यसले एउटा हायर हाई बनाइसकेको छ, अहिले हायर लो बनाउन आएको छ र भोल्युम हेर्दाखेरि हामी बढ्दाखेरि ठुल्ठुलो भोल्युम आएको छ भने घट्दाखेरि सानो सानो भोल्युम आएको छ। बिजिडब्ल्युटी चाहिँ लगभग लगभग यो जुन पहिलाको स्विङको हाई छ यो लेभलसम्म चाहिँ जानेछ, 1240सम्म चाहिँ सहिलो जान्छ होइन। अब हाइड्रोमा बिस्तारै मुभ आउनेछ भनेपछि तपाईँले यो करेक्सन भनेको चाहिँ एउटा बाइङ अपर्च्युनिटी रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एलआइसिएल पनि त्यही हो, यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हो। जिबिआइएमई सेल टार्गेट कति होला भन्नुभएको छ। जिबिआइएमई तपाईँले हिजो आज बढेको बेलामा सेल गर्नुभएको एकदम राम्रो हुन्थ्यो, अब चाहिँ तपाईँले सेल नगर्नु किनकि आज ब्याङ्किङमा करेक्सन आएको छ, तपाईँले अब झऱ्यो भने चाहिँ बाइकको लागि चाहिँ सेटअप बनाउन सक्नुहुन्छ है त। एमडिबी होल्डै गर्नु होला। एक मिनटमा सबै सेल गर्न कठिन हुन्छ भन्नुभएको छ, एक मिनटमा होइन, कम्तीमा पनि 2-3 मिनट लगाएर चाहिँ बिस्तारै सेल गर्नुपर्छ होइन। आज अपीमा खेलाडी नै फस्यो, एलटिपी 292तिर भएको बेला 20-25 के 289मा बाहिर राख्दा मिस्टेकली 289 थिच्यो जस्तो छ भन्नुभएको छ। ठिकै छ, अपी पनि राम्रो छ, बिस्तारै अपीमा पनि मुभ आउँछ, हाइड्रोमा मुभ आएपछि होइन। ओभरअलमा तपाईँहरूको कमेन्ट आज यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र हाम्रो फेसबुक पेजको लिङ्क मैले तपाईँलाई यहाँनिर राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ स्मार्ट ट्रेडर बिग बुल, र बिग बुललाई फलो गर्नुभयो भने तपाईँले बजारमा कस्तो स्ट्राटेजी बनाउने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने र कुन सेक्टरहरूमा मुभ आइरहेको छ त्यो सबै कुराहरूको जानकारी तपाईँले यो लिङ्कमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजमा पत्ता लगाउनुहुन्छ अथवा तपाईँलाई सजिलो हुनेछ। बजार खुल्नुभन्दा अगाडि मैले 2 मिनट तपाईँलाई भिडियो हालिदिएको हुन्छु, त्यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र ओभरअलमा बजार एकदमै पोजिटिभ छ होइन, बजार एकदमै पोजिटिभ छ। यो रेजिस्टेन्स लेभल, यो ट्रेन्ड लाइनहरूलाई चाहिँ रिटेस्ट गर्न आएको छ। बजार कहिले पनि सिधै माथि जाँदैन, जहिले पनि एउटा higher high higher low higher high higher low गर्दै माथि गयो भने बजार एकदमै स्ट्रङ हेल्दी हुनेछ। र जुन हिसाबले आज करेक्सन आएको छ, बजार एकदमै राम्रो हेल्दी करेक्सन आएको छ। एउटा बाइङ अपर्च्युनिटी जसले अस्ति छुट्नु भएको थियो उहाँलाई के एउटा बाइङ अपर्च्युनिटी चाहिँ बजारले दिएको छ। र म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9811240193, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरू ग्रुपमा जोइन भइसकेपछि तपाईँहरूको पोर्टफोलियोमा कस्तो स्टकहरू छ होइन, पोर्टफोलियो म्यानेज गर्न एकदमै हेल्पफुल हुनेछ। र धेरै वर्षदेखि तपाईँहरूले पोर्टफोलियोमा एकदमै धेरैवटा स्टकहरू पालिरहनु भएको छ अथवा धेरै स्टकहरू होल्ड गरिरहनु भएको छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्नुभयो भने पक्कै पनि तपाईँहरूको पोर्टफोलियो म्यानेज हुनेछ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूले बजार हेरेर कस्तो स्ट्राटेजी बनाउने होइन, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा हामी कसरी एक्जिट गर्ने, त्यो कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजार जबसम्म 2700 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।